आज चाहिँ हेब्रे ग्याक्को जाने दिन हो क्या। हिजोबाट चाहिँ फाइनली हाम्रो जिसु सकियो। दुईवटा ट्रेन चेन्ज गरेर जानुपर्छ कि मैले चाहिँ। कस्तो लाज लाग्छ नि त, कति धेरै मान्छेहरू हुन्छन्। अनि यता चाहिँ नस्पतिको बोट हो है यता। अनि यता चाहिँ यो चाहिँ पुरै कच्ची बाटो छ के हुन्छ। कामबाट निस्किसकेँ है, ठ्याक्कै 8 बजेर 5 मिनट गइसक्यो। चिलमा हो भोलि चाहिँ है। हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ हेब्रे ग्याक्को जाने दिन हो क्या। हिजोबाट चाहिँ फाइनली हाम्रो जिसु सक्यो है। यति खुसी छौँ, म मात्रै होइन, सायद सबै मेरो साथीहरू पनि जो जो जिसु गइराख्नु भएको थियो मेरो साथीहरू, उहाँहरू पनि सबै खुसी हुनुहुन्छ है। त्यही भएर आजबाट चाहिँ हाम्रो पुरै हाम्रो क्लास मात्रै हो कि, गएको मात्रै, जाने आउने काम त्यति हो कि। हिजो पनि भिडियो बनाउँछु सोचेको थिएँ, तर हिजो यस्तो थकाइ लागेको थियो नि है, गएँ जान आउन, अनि फेरि लेख्नुपर्छ कि, त्यो लेख्दाखेरि त्यो सोचेर सोच्नुपर्छ बढी, अनि त्यत्तिकै यत्तिकै पनि गल्या हुन्छ कि, अनि 8 घन्टा त्यही गरे हुन्छ। अनि त्यही भएर फेरि आएर लास्टमा लेख्न पर्छ नि त, त्यही लेख्दा के गर्दा कस्तो झ्याउ हुन्छ। हिजो फेरि लास्ट दिन पनि हो नि त, अनि हाम्रो कपडाहरू सबै जुत्ताहरू हुन्छ, अनि त्यो लिएर आउनुपर्छ कि सबै भएभरको सबै हामीले जुन जुन सामानहरू लगाएको थियौँ तिनीहरू। त्यही भएर पनि हिजो एकदमै त्यो झोलाहरू पनि के यताउति सानोतिनो धेरै थियो है। त्यही भएर पनि हिजो भिडियो बनाएन, अनि आज चाहिँ बनाउनु पऱ्यो सोचेर आज चाहिँ बनाइरहेको छु। आज चाहिँ अनि अहिले चाहिँ ठ्याक्कै 8 बज्न लाग्यो। अब चाहिँ म खाजासाजा खान्छु। खाजा चाहिँ के भने यहाँ स्याउ अनि त्यो वाटरमेलन छ, अनि यहाँ चाहिँ मेरो जुस छ, अनि म चाहिँ खान्छु। खाइसकेर 9 बजीबाट हो नि त क्लास, फेरि 8, 8:30, 8:30 बजीतिर हिँडेन घरबाट त त्यही 8 कति, 8:10तिर हिँडिहाल्नुपर्छ। त्यही भएर 8 बज्न लाग्छ। अब म चाहिँ हतार हतार खान्छु, रेडी हुन्छु, हेर्दै गर्नु होला है त। र त साथीहरू, म चाहिँ निस्किसकेको छु है घरबाट, अहिले बाटोमा गइरहेको छु। हेर्न सक्नुहुन्छ मेरो हात, घाम लागिरहेछ, छाता साइडमा छ। बाटो देखाउन यस्तो छ है बाटो चाहिँ, कस्तो राम्रो फुल फुलिएको। आज चाहिँ कि म 3 बजीसम्म मेरो क्लास छ। 3 बजी क्लास सकेर जानुपर्छ 4 बजीदेखि काम। 4 बजीदेखि काम छिरेर 8 बजीसम्म छ काम। 8 बजी काम सकेर टक्क घर आउँदा 9 बज्यो। खानासाना खाँदा 10 बज्छ होला सायद। त्यही हो, के के कति कतिखेर हुन्छ हेर्दै जानु होला है त। स्टेसन पुग्न लाग्छु। स्टेसनमा चाहिँ ट्रेन चढ्नुपर्छ कि, दुईवटा ट्रेन चेन्ज गरेर जानुपर्छ कि मेरो चाहिँ। साथीहरू हेर्नु न, म यहाँ आइसकेँ गएको। गएकोमा चाहिँ मैले किन भिडियो नबनाएको भने चाहिँ, किनकि कस्तो लाज लाग्छ नि त, कति धेरै मान्छेहरू हुन्छन्, अनि त्यही भएर हो कि। अहिले चाहिँ म ठ्याक्कै मेरो गएको 2:55मा छुट्टी भएको थियो, अनि हतार हतार कुदेर गएर 3:07को ट्रेन भेटेँ, अनि फेरि यता नोरिखाएको ट्रेन 16को भेटेँ, अनि ठ्याक्कै 3 ठ्याक्कै के कस्तो लक्की कि बस पनि पाएँ कि मैले। ठ्याक्कै 3:22मा त्यो स्टेसनमा पुग्न थियो, अनि त्यो 3:22मा फेरि ठ्याक्कै एउटा बस थियो कि, त्यो बसमा अनि हतार हतार कुदेर गएर ठ्याक्कै बस पनि पायो, अनि त्यही भएर छिटै आइपुगेँ। अहिले चाहिँ बसबाट झरेर हिँडिरहेको छु है। कस्तो अघिदेखि भिडियो बनाउँछु भनेको हावा चलेर बिजोग कि, अनि कस्तो घाम लागिरहेछ है। अनि हावा पनि चलिरहेछ, कस्तो घाम लाग्यो त। अब छाता ओढ्यो भने त झन् उयो हुन्छ नि त, हावाले उडाउन खोज्छ कि, कस्तो भाँचिने खालको, भाँचिने खालकै गर्छ हावाले छातालाई। अनि त्यही भएर मैले चाहिँ छाता हातमा बोकिरहेको छु। छातामा झनै लाग्यो। अनि त्यस घर मेरो चाहिँ मैले सर्टकट बाटो गइरहेको छु, बसबाट झरेर पनि हिँड्न पर्छ कि म चाहिँ थोरै। हेर्न सक्नुहुन्छ यहाँको वातावरण यस्तो छ है। यता चाहिँ नस्पतिको बोट हो है। यता अनि यता चाहिँ यो चाहिँ पुरै कच्ची बाटो छ कि हुन्छ नि, उता अलिक तलबाट चाहिँ त्यो के अरे राम्रो बाटो छ है। म चाहिँ यही बाटो आउने जाने गर्छु कि त्यो हुन्छ नि त। अनि यतातिर चाहिँ स्विट पोट्याटो लगाएको छ। मलाई घामले पोलिसक्यो, म छाता उघार्छु कि। ओ यस्तो गर्छ कि हावाले घामलाई छाता नै मजाले ओढ्न दिनु भनेको कस्तो कालो भइसक्यो म यहाँ, हातहरू त पुरै कालो भइसक्यो। होइन, नस्पतिको बोट बाटो यस्तै छ। भरे अहिले आउँदा म आउँदा चाहिँ यस्तो छ है। भरे घर जाँदा चाहिँ पुरै अँध्यारो हुन्छ, हेर्न सक्नुहुन्छ है त। एकदम गाउँमा छ कि, अब कति थाहा होला होइन, खैनीमा काम गर्ने मान्छेहरूलाई। अब त्यस्तो सिसेचुहरू प्रायः गाउँ साइडमा हुन्छ नि त, त्यही भएर पनि मैले काम गर्ने ठाउँ पनि गाउँ साइडमै हो। त्यही हो। अब चाहिँ हल्का कुद्न लाग्छु है। यस्तै हुन्छ कि काम प्लस गएको हुँदा चाहिँ गएको सक्ने बित्तिकै कुद्न पर्छ है। त्यही भएर पनि बल्ल शीतल आयो। मेरो अनुहार हेर्नु, अनुहार थाकेको छ। यस्तै छ जापानको दुःख हुन्छ नि, दुःख नगरी सुख मिल्दैन भन्छ नि, त्यस्तै हो। सुखको लागि के भन्छ, सुखको लागि दुःख गरिन्छ होइन। हेरौँ सुख मिल्छ मिल्दैन, यस्तै छ कहिलेसम्म हो छैन भरि गएको काम गरेर अब त्यही 4-5 महिना छ। साथीहरू कामबाट निस्किसकेँ है, ठ्याक्कै 8 बजेर 5 मिनट भइसक्यो। म चाहिँ हिँडिरहेको छु, बस भेट्नु छ। हेरौँ बस पाउँछु कि पाउँदिनँ होइन। बस पाएन भने फेरि हिँडेर जानुपर्छ। म चाहिँ हिँडेर नै आएँ है, किनकि मैले बसमा आएको भए चाहिँ मैले 10 मिनट कुर्न पर्थ्यो कि, 10 मिनटमा त म त हिँडेर कहाँ पुग्छु सोचेँ क्या, त्यही भएर। हेर्नु साथीहरू, म चाहिँ घर आइसकेँ है। यस्तो गर्मी छ है, यस्तो गर्मी छ, म त यस्तो थकाइ लाग्छ, यस्तो खुट्टा दुखेछ है। अनि यो स्कुल र यो काम भएको टाइममा चाहिँ एकदमै गाह्रो हुन्छ कि, किनकि 3 बजेसम्म पढ्न पर्छ, अनि फेरि काम जा 4 बजेबाट 8 बजेसम्म, घर आ, यस्तो यस्तो यस्तो। म त झन् डे काम गर्ने हुन्छ नि, अब नाइट गर्नेलाई त झन् कति गाह्रो हुन्छ होला जस्तो लाग्छ कि। त्यस्तै हो जापानको लाइफ होइन। यस्तो थकाइ लाग्छ, के बनाएर खान मन छैन। बिखी दासु लिएर आएको छु है त, यो मनपर्छ, यस्तो लिएर आएको थिएँ। मैले चाहिँ खान्छु, खाना खान्न, मलाई यस्तो खाना खान मन लाग्छ छैन। भोलि बिहान चाहिँ उठेर खाना खानुपर्छ। भोलि चाहिँ काम छैन कि, फेरि चिलमा हो भोलि चाहिँ है। मान्छेहरूले कति सोच्नुहुन्छ होला नि, यस्तो बाहिर आउँदा नि कति भिडियो बनाए कति फ्री टाइम होला भनेर सोच्नुहुन्छ होला होइन। कसरी भिडियो बनाउन सक्नुहुन्छ होला, कतिले त भन्नु नि हुन्छ होला होइन। आफूले टाइम निकाल्न सक्यो भने हुन्छ। त्यही हो। चाहिँ मलाई लास्ट मिठो लाग्छ कि ब्लुबेरीको चाहिँ। त्यही हो साथीहरू, बाहिर जुनसुकै देशमा भए पनि गाह्रो हुन्छ।
होइन, गाह्रो नहुने देश कुनै पनि छैन। त्यही भएर स्ट्रङ भएर अघि बढ्नुपर्छ, आफूलाई हार मान्नुहुन्न है, त्यही भन्छु म चाहिँ। जति पनि अहिले नेपालीहरू जुन देशको भए पनि, जापान या अरू कन्ट्री हुन्छ नि, गयो भने स्ट्रङ हुनु हुन्छ नि। अब कुनै त अब दुःख झेल्न नसकेर अब यहाँ त फेरि एकदम टाइम हुन्छ है, एकदमै टाइमको चाहिँ एकदमै महत्त्व हुन्छ है। बाहिर आइसकेपछि एक सेकेन्डले एक एक सेकेन्ड पनि यति महत्त्व हुन्छ नि, यति महत्त्व हुन्छ। त्यो चाहिँ कस्तो बेला भने हामीले काम छिर्ने बेलामा पनि त्यो त हुन्छ है। अनि मेन भनेको हामीलाई ट्रेनको बेलामा के कुदेर गएको हुन्छ, त्यो ट्रेन ठ्याक्कै छिर्ने बेला हुन्छ, ठ्याक्कै ढोका बन्द भइदिन्छ कि, त्यसपछि कस्तो हुन्छ नि त आफूलाई। म कतिचोटि भएको छु कि त्यस्तो। आज पनि म उता बस कुर्दाखेरि त्यही भयो। ठ्याक्कै म यता हिँडेर आउँदासम्ममा, तर म त्यत्रो धेरै 15 मिनटमा आइसकेको कि 25 मिनटको बाटोमा म आफैलाई कस्तो लाग्यो, यति धेरै हिँडेर आएको छु है। अनि त्यहाँ फेरि यहाँ चाहिँ सिङ्गो है, सिङ्गो र ट्रेनको चाहिँ एकदमै एक सेकेन्डको पनि महत्त्व, एक सेकेन्डको पनि महत्त्व हुन्छ कि त्यसमा चाहिँ होइन। अनि सिङ्गो त्यहाँ के अरे सिङ्गो कुर्दाखेरि चाहिँ कस्तो ढिला भइसकेको छ, माथि ट्रेन आइसकेछ है। अनि म त त्यो सिङ्गो त्यो ग्रिन कलर हुने बित्तिकै कुद्दै कुदेर हतार हतार कुदेर भेट्टाएँ कि त्यो ट्रेन त मैले। स्या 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 हुने गरी नै। त्यही हो, हार नमान्नु होला, हार नमानी अघि बढ्नु होला। म चाहिँ त्यही भन्न चाहन्छु है। आजलाई यति नै, अब फ्रेस फ्रेस हुन्छु, त्यति नै हो। अब भोलिको भ्लग चाहिँ भोलि नै म हजुरहरूलाई देखाउँछु है त। बाई बाई आजलाई। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियो लास्टसम्म हेरिसकेपछि। Bye bye.